मदीय सर्वदा सर्वथा निर्विघ्नं कर्तव्यं दासोऽहं तव केशव। जय बोलो श्रीमद्भागवत महापुराणको। यसै प्रकारले गर्दाखेरिमा 24 अवतारको वर्णनले श्रीमद्भागवत सारा सम्पूर्ण वर्णन विस्तार गरिन्छ। शौनकादिका उपरमा पौराणिक सूत नैमिषारण्य क्षेत्रमा श्रीमद्भागवतको महिमाको वर्णन विस्तार प्रस्तुत गरिएको छ। अब यसमध्येमा भागवत कहाँ कसरी उल्लेख छ भन्ने बारेमा यहाँहरूको प्रश्नका लागि अब पहिला वेदव्यास महर्षिले यो भागवतलाई चार अक्षरलाई चारवटा वेदको रूपबाट चार अक्षरको निर्माण भएको छ। ऋग वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। चार वेदमा भागवत चार अक्षर चार श्लोकमा परिणत भयो। चार श्लोकलाई उहाँले जब यस किसिमबाट कसरी परिमार्जित गर्नुभयो भन्दा व्यासको अप्रसन्न चित्त रहेछ। उहाँले धेरै शास्त्र रचना गर्नुभयो, माने चार वेदको चार उपवेद पनि बनाउनु भयो। त्यो चार उपवेदबाट पनि सरलीकरण हुन सकेन। अनि ज्ञानका लागि उहाँले तयारी हुनुभयो। ज्ञानका लागि तयारी हुँदाखेरिमा अब के उपाय गर्ने, गम्भीर हुनुभयो वेदव्यास महर्षि। र अनि गम्भीर भएका वेदव्यास महर्षिले भगवान नारायण वासुदेवका चरणरूपी कमलमा ध्यान मनन कीर्तन इत्यादि गरेर 6 शास्त्र रचना गर्नुभएको छ। त्यो हो सांख्य, वेदान्त, न्याय, मीमांसा अनि त्यसपछिबाट ज्योतिष, व्याकरण, यस्ता शास्त्रहरू तयारी भए। त्यसबाट पनि सरल हुन सकेन, अत्यन्त गहिरो भयो यो व्याकरण। अनि काव्यकोशहरूको तयारी भयो, त्यसबाट पनि शान्ति हुन सकेन। अनि अब के गरौँ के गरौँ लाग्यो उहाँलाई। र अनि त्यसले उहाँले के गर्नुभयो भनेदेखि सबै प्रकारका नीतिगत सिद्धान्तको प्रोग्रामहरू तयारी गरिसकेपछि शाश्वत ब्रह्म उपदेशका लागि, शाश्वत ब्रह्मज्ञानका उपदेशका लागि नीतिगत सिद्धान्तले भरिएको एक प्रकारको निर्णयका लागि सत्र पुराण सृष्टि गर्नुभयो। त्यहाँ पनि राम्रो हुन सकेन। सत्र पुराणबाट पनि राम्रो हुन नसकिसकेपछि 18 उपपुराण सृष्टि गर्नुभयो, त्यसबाट पनि अझै सरल हुन सकेन। र केबाट सरल हुन सक्छ त भन्ने बारेमा सोच विचार गर्दा सबैभन्दा ठुलो त जब हरिकीर्तनको गौरव थियो भन्ने बारेमा मात्र सोच गर्नुभएको थियो। त्यही बेलामा नारद ऋषि आइपुग्नुभयो व्यासको अगाडि। अहो वेदव्यास, तिमी माउ हराएको बाछो जस्तो, बाछो हराएको माउ जस्तो, प्रेमी प्रवासी कामिनी नारी पतिसँग वियोग भए जस्तो, भगवानको मठ मन्दिरबाट भक्त छुटिया जस्तो, त्यस्तो बडो मलिनता बेचैनको शरीर लिएर उभिएका छौ, तिमीलाई के भयो भन। यस्तो किसिमबाट नारदले सोध्नु भइसकेपछि व्यासले दुई हात जोडेर पाउमा नारदको पूजा गरेर बिन्ती गर्नुहुन्छ, भगवान मेरो मन अप्रसन्न रह्यो, धेरै शास्त्रको मैले रचना गरेँ, तर मेरो जब चित्तमा समाप्त जब यस किसिमबाट समस्याको समाधान हुने लक्षण देखिएन, विवेक र विचारको उदयमान हुन सकेन, मेरो विवेकमा पर्दा लाग्यो, मेरो मन अप्रसन्न रह्यो, प्रसन्न पार्ने उपाय के छ आज्ञा गरिबक्सोस् भनेर सोधिसकेपछि अहो हेर, सबै कुरा तिमीले सृष्टि गर्यौ नारद, तर तिमीले एउटा कुरा जानेनौ। त्यो कुरा के जानेनौ भन्ने बारेमा नारद भन्नुहुन्छ व्यासलाई, तिमीले एउटा कुरा जानेनौ। के कुरा जानेनौ भने हरिकीर्तनले गौरव भएको नीति तयारी गर्न सकेनौ। संसारमा सबैभन्दा ठुलो गौरव भनेको हरिकीर्तन थियो, त्यो तिमीले जानेनौ। अब तिमीलाई मेरो जीवन कहानी बताइदिन्छु, सुन। नारद ऋषि वेदव्याससँग आफ्नो जीवन कहानी भन्नुहुन्छ। अगाडि म दासीको छोरो हो, म आमासँग सोध्थेँ, माताश्री मेरो बाबाको नाम के हो भन्दाखेरि आमा त्यसको उत्तर दिन सक्नुहुन्न थियो। त्यस्तो बेवारिसी बाउको छोरो म आमासँग सोध्थेँ बारम्बार, मेरो आमा यस कारणबाट मेरो बाबाको नाम के हो, मेरो जात के हो, मेरो कुल के हो, मेरो गोत्र के हो, यो भन्दा मेरो आमा जवाब दिन सक्नुहुन्न थियो। दासीको छोरो कसको हो कसको पत्तै भए। अनि मैले जब सनकादि चारवटा कुमारका पासमा मेरो आमाले बडो चाकडी युक्त भगवानको प्रार्थना गर्नुभयो। सनकादि चारवटा कुमारको प्रार्थना गर्दै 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 गइसकेपछि सनकादि चारवटा कुमारका चरणमा बिन्ती गरिबक्सियो। सनकादि चारवटा कुमारले बडो भावुक भएर प्रेमका साथमा, श्रद्धाका साथमा, भक्तिका साथमा बिन्ती चढाउनु भयो। र अनि सनकादि चारवटा कुमारहरूले यस किसिमबाट रहँदा रहँदैमा मैले जब सनकादि चारवटा कुमारको ज्ञान सुन्दै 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 उहाँका वचन अमृत सुन्दै जाँदा मेरो चित्त त भगवानमा प्रवेश भयो। तर आमा मरेपछि तपस्या गरेर जान्छु भनेको आमा मर्दिनन्, फेरि व्यथा यो पो आयो मलाई त। आमा मरेपछि तपस्या गर्न जान्छु भन्ने विचार गरेको आमा मर्दिनन्, आज नि मर्दिनन्, भोलि नि मर्दिनन्, पर्सि नि मर्दिनन्, झन् चिल्ली चिल्ली पो हुँदै गइन् आमा त, झन् पो जब सुकिली मुकिली हुँदै गइन्। लौ न अब कसरी मर्लिन हँ भन्ने विचार गर्दा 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 आखिरमा एक दिन गौशालामा गाई दुहुन भनेर मेरो आमा साँझको प्रहरमा गएको, गाईको दुध दुहेर आउँदा बीच बाटोमा गोमनले टोकेर मार्यो, सर्पले टोकेर मार्यो। जब सर्पले टोकेर मारेको थियो अनि त्यहाँदेखि उपरान्तकन मेरो मन अत्यन्त प्रसन्न भयो। धन्य नारायण, धन्य हरि, धन्य मुरारी। अब मेरो जन्म जन्मान्तर सारा सम्पूर्ण कन जब सफलताको घडी तयारी भयो भनिकन आमाको मृत्यु पश्चात आमालाई क्रियाकाष्ठ श्रद्धाञ्जली गरेर भगवानको निमित्त मैले खटेर गएको थिएँ हेर व्यास। त्यही बेलामा नारद भन्नुहुन्छ, तप तप भन्ने आवाज भयो, तपस्या।